हेर्नुहोस्, मिक्सरमा पिसियो। अब यो यसमा भाँडामा हालियो, प्याज सबै मेटल मिलाएर अब हामी यहाँ यसलाई किमा बनाइयो। अब किमामा अब यो मोमो भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छँदैछ कि मोमो भन्ने बित्तिकै नेपालको साथीभाइ भाइ बहिनीहरू छोरी चेलीबेटी सबैलाई थाहा छँदैछ। ल, अब हामी बनाउन तयारीमा छौँ है। उहाँ साथी उहाँ मजाले बनाउँदै हुनुहुन्छ। तर आफ्नो सिपले भ्याएअनुसार हामी आफ्नो परदेशी जीवन आफ्नो भाइ साथीभाइहरूसँग मिलेर कहिलेकाहीँ आफ्नो गाउँ घरको यादमा हाम्रो मोमो नेपालमा हामीले खाएको यादहरू त्यो सम्झना झलझली आएकोले गर्दा आफ्नै हातले बनाउन त आउँदैन, तैपनि हेर्नुहोस् हामी यसरी अब कस्तो हुन्छ के हुन्छ त्यो त थाहा छैन, तैपनि बनाएर हामी आफ्नै उसले बनाएर आज बिदाको दिन तपाईँहरू सबैले हेर्नुभयो भने पनि यसलाई कुनै अनर्थ नसम्झिनु होला।
घरको याद। अनि हामीले मोमो चाहिँ केमा बनाउने मामा, यसको स्टिम केमा हुन्छ?
हाम्रो मोमो बनाउने भनेको अब यो हामी यो मैदा के भन्छ यसलाई हामी अब यसलाई यहाँ किमा भइसक्यो, यो बनिसक्यो।
होइन, यो स्टिम चाहिँ के हाम्रो जुन यो केमा पकाउँछ हामीले यसलाई?
हामी यसलाई चाहिँ अब हाम्रो त्यो यस्तो के छैन, हामी यो उसमा राइस कुकर, राइस।
ए, हामी राइस कुकरमा बनाउँछ यो मोमोलाई।
हामी यो राइस कुकरमा यसलाई गरेर हामी यसो गर्ने।
अनि के छ अब यहाँको कोही अब यसो घरमै बसेर यसो मोमो बनाउन चाहने हुन्छन्, अब पसलको भन्दा नि घरकै मोमो खाने इच्छा हुनेलाई चाहिँ तपाईँ के एउटा सल्लाह दिन चाहनुहुन्छ?
पहिला कुरो त हेर्नुहोस्, खानेले इच्छा भएपछि कतिको हेबिट हुन्छ त्यो होटेलमा कि बाहिर गएर खानुभन्दा आफ्नै घरमा बनाउनुहोस्, स्वच्छ पनि हुन्छ हो। आफ्नै हातले आफ्नै उसले बनाएको, आफ्नै आँखाले देखेर आफैले बनाएको सबभन्दा बेस्ट हुन्छ, मिठो पनि हुन्छ हो, सबभन्दा बेस्टै हुन्छ।
मिठो पनि हुन्छ, सही हो, सही हो,
अब होटलमा जानुहुन्छ तपाईँ, अब होटलमा जानुहुन्छ 100 200 300 तिरेर गर्नुहुन्छ, 100 300ले आफैले घरमा बनाएर खानु
राम्रो, एकदम एकदम
स्वच्छ तरिकाले आफ्नो हातले बनाएको।